पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 का जितेन्द्र बिन असार 15 गतेदेखि नै लगातार दिनभर नारायणी नदीको बगरमा पुग्नुहुन्छ। नारायणीको बाढीले बगाएर ल्याएको काठ दाउरा सङ्कलन गर्नु उहाँको दैनिकी हो।
खाना पकाएको बा, खाए बा, गैस उस त बा नहीं साहब। हमनी के बेचे के बा, खाए के बा, दरिया में बस इतना रहे के बा, एजा बसे के बा, एजा दरिया पर बेचे के बा, खाए के बा बस।
जितेन्द्र जस्तै सुस्ता 5 सकरदिनीका चन्द्रबहादुर दर्लामी मगर पनि हातमा डोरी र फलाम तिखो पारेर बल्छी जस्तो बनाएको सामान बोकेर नारायणी किनारमा दाउराको पर्खाइमा हुनुहुन्छ।
जङ्गल वङ्गल नभएर हामीलाई दाउराको अभाव भएर नदीदेखि दाउरा निकालेर अनि भात पकाउनेलाई चाहिँ दाउरा निकालिन्छ।
सुस्ताका धेरै मानिस अहिले दाउरा सङ्कलनका लागि नारायणी नदी किनारमा पुग्ने गरेका छन्। कतिपय बेला त नदी किनारमा भिड नै लाग्ने गर्दछ। जोखिमपूर्ण यो काम उनीहरूको रहर नभई बाध्यता हो।
पैसा भयो भने त्यो ग्यास किन्छ, अनि नभयो भने त गरिब मान्छेले त अहिले त्यही व्यवस्था आफ्नो गरिरहेछन्।
सुस्ता आसपासमा सामुदायिक जङ्गल छैन। खाना पकाउनका लागि आर्थिक रूपमा सम्पन्नले ग्यासको प्रयोग गरे पनि अधिकांशले दाउरा र गुइठाकै भर पर्नुपर्छ। वर्षभरि आफूलाई चाहिने काठ दाउराको सङ्कलन गर्ने माध्यम नारायणीमा आउने वर्षातको भेल नै भएको छ। समूहमा मिलेर दाउरा सङ्कलन गर्नेले त एक सिजनमै लाखौंको काठ दाउरा बिक्री पनि गर्दछन्। आम्दानीको राम्रो स्रोत भएकाले ज्यानको बाजी नै थापेर उनीहरू दाउरा सङ्कलन गर्न नारायणीको भेलमा पस्ने गरेका हुन्। स्थानीय प्रशासन र गाउँपालिकाले जोखिम मोलेर नदीमा नपस्न आग्रह गरे पनि स्थानीयले बेवास्ता गरेका छन्।
प्रहरी पनि घुमे, हाम्रा गाउँपालिकाका नगर प्रहरी पनि त्यहाँ घुमेको, माइकिङ गरेको, तर जनताले मान्दैन। किन मान्दैन भन्दा सबै ग्यासबाट भात पकाउन सक्षम छैनन्, जङ्गल त्यहाँ नजिक छैन।
उर्लिएको नारायणीको भेलमा काठ दाउरा सङ्कलन गर्न खोज्दा वर्षेनी धेरैको ज्यान जाने घटना भए पनि स्थानीयले जोखिम मोलेर बाढीको भेलमा दाउरा खोज्न भने छोडेका छैनन्।